दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 31 गते देशभर कहाँ कहाँ के के हुँदैछ, नेपाली राजनीतिको व्यथिति, विसङ्गति र भ्रष्टाचार चिरफारका साथ हामी तपाईहरुमाझ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोस्। नेकपा एमाले फर्किएपछि विद्यादेवी भण्डारीले सार्वजनिक गरे निजी वेबसाइट। एमालेमा फर्किएसँगै संस्थापकलाई विद्या भण्डारीका 3 काउन्टर जवाब। सरकार संसदको अवहेलना गरिरहेको माओवादी नेता माधव सापकोटाको दावी। भारतबाट चोरेर ल्याएको 15 तोला भन्दा बढी सुनका गरगहना सहित कोलपुरबाट 6 जना प्रहरीको नियन्त्रणमा। काङ्ग्रेस सरकारको बदमासीको साँची मात्रै बन्न कि एक्सन पनि चाल्ने देउबामाथि उठ्न थाले प्रश्न। एमालेमा विद्याको राजनीतिक सक्रियताको ढोका खोल्न केन्द्रीय कमिटिमा बहुमत जुटाउन रस्साकसी, यसबारेमा पनि विशेष जानकारी आजको अपडेटमा। खाली ठाउँमा को को होलान् त उपनिर्वाचनमा खडा, माहौल तात्यो रूपन्देहीको, सागर ढकाल, कुरमान घिसिङ लगायतका चर्चित पात्रहरूको चर्चा, कसले कहाँबाट लड्दैछन् यसबारेमा पनि जानकारी। किर्तिपुरमा सेफ्टी ट्याङ्कीको खाल्टोमा डुब्दा एकजनाको मृत्यु, अर्को शव पनि फेला, यसबारेमा महत्त्वपूर्ण अपडेट। देश स्थिरताको बाटोमा गएकाले अब द्रुत सेवा प्रवाह आवश्यक भएको उपसभापति पूर्णबहादुर खड्काको भनाइ, यसबारेमा पनि जानकारी। संसदमा साउन 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर गर्न पाउने गृहमन्त्री रमेश लेखकमाथि नैतिक सङ्कट। धरानका मेयर हर्क साम्पाङले किन ल्याउन सकेनन् अहिलेसम्म बजेट? कालीगण्डकी करिडोर सडक 2 दिनपछि सञ्चालनमा आउने सरकारको तयारी, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। र मेयरमा हारेकी भगवती न्यौपाने मन्त्री बन्न सफल, यस्तो छ राजनीतिक यात्रा। रासोपाको चन्दा सङ्कलन र हस्ताक्षर अभियान कानुन विपरीत हो कि होइन, यसबारेमा पनि चिरफार। 84को निर्वाचनमा रासोपाले बहुमत ल्याउने पक्का देखेपछि डराए ठुला दल। रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण अपडेट, बालेन शाहबारे ठुलो खबर, दुर्गा प्रसाईबारे पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। 2081 साउन 1 गतेदेखि राष्ट्रिय सभामा नेकपा एमालेको मुख्य सचेतक बनेकी भगवती न्यौपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्ति भएका छन्। घुस डिल प्रकरणमा मुछिएका राजकुमार गुप्ताले मंगलबार राजीनामा दिएको केही घण्टामै प्रधानमन्त्री केपी शर्मा ओलीले न्यौपानेलाई मन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। 2076 माघ 9 गते राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकी उनको कार्यकाल यसै वर्षको फागुनमा सकिँदैछ। राष्ट्रिय सभा सदस्यका रूपमा उनको कार्यकाल 8 महिना मात्रै समय बाँकी छ। यही समयमा उनी मन्त्री बनेकी छन्। तनहुँमा जन्मे हुर्केकी न्यौपानेले अनेरा सयुबाट राजनीति सुरु गरेको नेपाल खबरलाई बताएका छन्। पार्टीको तल्लो कमिटीबाट उठेर केन्द्रसम्म पुगेको उनको भनाइ छ। आफूले विद्यार्थी, महिला र पार्टी कमिटीका लागि पनि काम गरेको दावी गरेकी छन्। 2050 सालमा अनेरा सयुको तिनाउ जिल्ला कमिटी सदस्य भएर मैले राजनीतिमा पाइला राखेको हुँ, न्यौपानले नेपाल खबरसँग भनिन्। अनेरा सयुको केन्द्रीय सदस्य अनेसमको 2 कार्यकाल तनहुँको अध्यक्ष, केन्द्रीय सचिवालय सदस्य भए। 9 वर्षसम्म एमाले तनहुँको जिल्ला कमिटी सचिव भएर काम गरे। अहिले नेकपा एमालेको केन्द्रीय सदस्य छु। यो 32 वर्षको अवधिमा संसदमा पहिलो पटक पुगेको हुँ। उनले थपिन्, यही बेला पार्टी र प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो, मलाई धेरै खुसी लागेको छ। उनी कसरी प्रधानमन्त्री ओलीको छनौटमा परिन् त यो चासोको विषय बनेको छ। राष्ट्रिय सभामा नेकपा एमालेको मुख्य सचेतक भएपछि न्यौपाने प्रधानमन्त्री निवास बालुवाटार पुगिहाल्थिन्, किनकि पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीसँग उनको काम परिरहन्थ्यो। यही निरन्तरको भेटवार्ताका कारण न्यौपानेले ओलीको विश्वास जितेको र मन्त्री बन्न उनले ज्यादा लबिङ समेत गर्नु परेको एमालेका नेताहरूले बताउने गरेका छन्। पार्टीका तर्फबाट राष्ट्रिय सभामा उठाउने विषयबारे छलफल गर्न उहाँ बालुवाटार पुग्नै पर्थ्यो। निरन्तरको भेटवार्ता, प्रतिपक्षी दलप्रति खरो रूपमा उत्रिने क्षमताले प्रधानमन्त्री ओलीको विश्वास जित्न सफल हुनुभयो। ओली निकट एक नेता भन्छन्, त्यसैले फ्याट्ट मन्त्री बनाउनु पर्दा प्रधानमन्त्रीले उहाँलाई भन्नुभयो। न्यौपाने पनि प्रधानमन्त्रीले ओलीले आफूलाई सरप्राइज नै दिएको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मलाई सरप्राइज नै दिनुभयो, मन्त्री बनाउने भनेर कुनै सङ्केत दिनुभएको थिएन। अलि विश्वास चाहिँ गर्नुहुन्थ्यो, नत्र जिम्मेवारी दिने कुरा हुन्थेन। पार्टीप्रतिको समर्पण उहाँलाई पनि थाहा भयो।
त्यसमाथि राष्ट्रिय सभामा खेलेको भूमिका पनि थाहा भयो, रिपोर्ट पनि हेर्नुभयो, त्यो हिसाबले विश्वास गरेर यो जिम्मेवारी दिनुभएको हो। 2074 साल वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा तनहुँकै भानु नगरपालिकाको मेयरमा पराजित भएको न्यौपानेले बताएकी छन्। त्यसबेला एमाले माओवादी गठबन्धन बनेको थियो। केन्द्रमा भएको काङ्ग्रेस माओवादी गठबन्धन भत्काएर तनहुँका केही पालिकामा एमाले र माओवादीले गठबन्धन गरे पनि उनको हार भएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले नीति सिद्धान्त र कार्यक्रमका आधारमा चल्ने संस्था भएको बताउँदै पार्टीभित्र थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। मंगलबार मदन भण्डारी फाउन्डेसनले अनामनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा कहिलेकाहीँ व्यक्तिको अभाव हुन सक्ने तर अरू थुप्रै योग्यहरू हुन्छन् भन्ने आशा गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको अनिच्छाका बावजुद नेकपा एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनलाई लिएर यति बेला एमाले भित्र र बाहिर बहसको विषय बनेको छ। यही क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले बिनाको देश र ओली बिनाको एमाले देख्न चाहनेहरूको सपना पूरा नहुने भन्दै अभिव्यक्ति दिएका थिए। भण्डारीलाई पत्रकारहरूले यही प्रसङ्गबारे प्रश्न गरेका थिए। त्यसक्रममा उनले ओलीको भनाइको घुमाउरो प्रतिवाद समेत गरेकी छन्। पार्टी भनेको एउटा दर्शन, विचार, नीति, सिद्धान्त र कार्यक्रमले चलेको हुन्छ। त्यसलाई राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनुपर्छ। कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर हामीसँग थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा राखेर नै अगाडि बढ्नुपर्छ। मदन भण्डारी पत्नी समेत रहेकी भण्डारीले उनीपछि पनि पार्टी चलेर यहाँसम्म आइपुगेको सङ्केत गरेकी छन्। जनताको बहुदलीय जनवादको वृक्षारोपण, सूत्रीकरण र त्यसलाई एउटा सिद्धान्तको रूपमा अगाडि बढाउने कुरामा मदन भण्डारीले काम गरेको तर उनले लागू गर्न नपाएको समेत भण्डारीको भनाइ छ। उहाँले लागू गर्न पाउनु भएन, उहाँको रहस्यमय निधन भयो। त्यो घटना अहिले पनि अनुत्तरित प्रश्न भएर जन्मिएको छ। भण्डारीले भावुक हुँदै भनिन्, तर पनि पार्टी अगाडि बढ्यो। पार्टीले आफ्नो सिद्धान्त अनुसार यो ठाउँसम्म आइपुगेको छ। भण्डारीले भदौमा हुने पार्टीको विधान महाधिवेशनमा आफ्नो सहभागिताबारे केन्द्रीय कमिटिले छलफल अगाडि बढाओस् भन्ने चाहेको पनि बताएका छन्। नेकपा एमालेको विधान महाधिवेशनमा सौराहाको दशौं महाधिवेशनका प्रतिनिधि मात्रै सामेल हुन पाउने वैधानिक व्यवस्था छ। उक्त महाधिवेशनमा भण्डारी सहभागी थिएनन्। यही सन्दर्भमा पत्रकारहरूले राखेको जिज्ञासामा आफूले छलफल होस् भन्ने चाहेको बताएका छन्। पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा माथिल्लो तहको नेतृत्वले तय गर्ने हो। महाधिवेशन नहुँदाको अवस्थामा केन्द्रीय कमिटी नै सर्वोच्च निकाय भएको उल्लेख गर्दै उनले भनिन्, केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ त्यसमा भर पर्छ। विधान महाधिवेशनमा भाग लिने भन्ने विषयमा चाहिँ सिद्धान्त विधान महाधिवेशनमा दशकौं प्रतिनिधिहरूले भाग लिने बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भूमिका स्थान नगरपालिका 10 धनचौरू तल्लो पाकोमा पहिरोले पुरेर एक दम्पतिको मृत्यु भएको छ। यो घटना अर्घाखाँचीको हो। आज बिहान करिब 9 बजीतिर घाँस काट्न र चिउरी टिप्न गएका स्थानीय 66 वर्षीय गोविन्द बुढा मगर र उनकी श्रीमती श्यामकला बुढा मगरको पहिरोले पुरिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लले जानकारी दिएका छन्। दुवैजना रोजा तुसारे पानी स्थित आफ्नै खर्यानतर्फ गएकोमा समयमै घर नफर्किएपछि खोजीका लागि परिवारले प्रहरी कहाँ खबर गरेका थिए। स्थानीयको सहयोगमा खोज तलास गर्ने क्रममा सुक्खा पहिरोले पुरिएको अवस्थामा शव फेला परेको डीएसपी मल्लले बताएका छन्। ढुङ्गा लागेर शरीरका विभिन्न भागमा चोटपटक लागेका कारण घटनास्थलमै दुवैजनाको मृत्यु भएको पाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक झलक प्रसाद शर्माको भनाइ छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान जारी नै राखेको छ। अहिलेसम्म झन्डै 35 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने अहिले भैरवा कारागारमा छन्। उनी कारागार पुर्याइनुलाई रासोपाले राजनीतिक प्रतिशोध भनिराखेको छ। त्यही प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान जारी राखिएको रासोपा नेताहरूले बताउने गरेका छन्। रासोपाले हस्ताक्षर अभियानलाई वडा तहसम्म विस्तार गरेको छ। वडा पालिका जिल्ला हुँदै प्रदेश भएर केन्द्रमा अद्यावधिक हुने हस्ताक्षर सङ्कलनका क्रममा रासोपाले जनतासँग संवाद पनि गरिराखेको छ। त्यस क्रममा जनताले लामिछानेका प्रति सहानुभूति जनाइरहेको नेताहरूले बताउने गरेका छन्। जनताले रवि लामिछानेप्रति सहानुभूति जनाइरहेका छन्, अन्याय नै भएको छ भनेर भनिरहेका छन्। रासोपा केन्द्रीय सदस्य विजय जेरूले भने, लामिछाने दोषी छैनन् भनेर संसदीय छानबिन समितिको प्रतिवेदनलाई नै भनिसकेको भए पनि पछि उनीमाथि अनेकन प्रकारका मुद्दा लगाइएको।
जैरू बताउँछन्। उहाँको कुनै प्रत्यक्ष संलग्नता छैन भनेर संसदीय प्रतिवेदनले भनेको अवस्था छ। तर पछि कहिले ठग, कहिले सम्पत्ति शुद्धिकरण, के के हो, के के मुद्दा चलाइयो उहाँमाथि। उहाँ त कर्मचारी मात्रै हो नि, उहाँको कुनै पनि संलग्नता छैन। पछि गएर सरकार परिवर्तन भयो, दुई तिहाईको सरकार हुने बित्तिकै उहाँ चाहिँ वास्तविक सहकारी ठग भनेर मुद्दा लगाउने कुरा भयो। त्यो चाहिँ प्रतिपक्षी मानसिकता भएको देखिएको छ। जनताले पनि यो कुरा सही यही रूपमा बुझेको जैरूको भनाइ छ। हस्ताक्षर सङ्कलन गर्ने क्रममा आफूहरूले नेतृत्व र पार्टीको सम्बन्धमा जनतामा कस्तो मनोभावना छ भनेर पनि बुझेको उनको भनाइ छ। यो अभियान हामीले मूलत मनोभावना बुझ्नकै लागि गरेका हौँ, कुनै अदालतको मानहानि वा प्रश्न उठाउनका लागि होइन यो अभियान चलाएका होइनौँ। जनताले के भन्छन् भनेर हेर्न मात्रै खोजेको हो। तर जनताले अत्यधिक रूपमा रवि लामिछाने खोजेका रहेछन्, उहाँमाथि अन्याय राजनीतिक प्रतिशोध भयो भनिरहेका छन्। अभियान सफल भइरहेको समेत उनको दावी छ। यो अभियान कम्तीमा तिहारसम्म लम्ब्याउने तयारी गरिएको पनि उनले जानकारी दिए। पुराना राजनीतिक दलका सदस्यता लिएका व्यक्तिहरूले पनि हाम्रै अगाडि सदस्यता च्यातेर हस्ताक्षर गर्नुभएको छ। यस अर्थमा हाम्रो अभियान सफल भइरहेको छ। उनले भने यसलाई कम्तीमा पनि 2 महिनासम्म लाने भन्ने तयारी रहेको छ। साथै उनले भने अहिलेसम्म हाराहारी 35 लाखभन्दा धेरै हस्ताक्षर सङ्कलन भएको छ। नेपालले भने अझै बढेको हुन सक्छ। यो मैले दिएको तथ्याङ्क 3 दिन अगाडिको मात्रै हो। हस्ताक्षरका सबै फारमहरू सङ्कलन गरेर अद्यावधिक गर्न समय लाग्ने हुन्छ। अभियान जारी छ, अद्यावधिक पनि जारी छ। उनका अनुसार प्रदेशगत रूपमा 9,40,000 हाराहारीको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको छ। कोशीमा 1,66,000, मधेसमा 36,000, बागमतीमा 2,13,000, गण्डकीमा 2,60,000, लुम्बिनी प्रदेशमा 1,97,000, कर्णालीमा 38,000 र सुदूरपश्चिममा 25,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको छ। नेपालले भने बाँकी हस्ताक्षर सबै केन्द्रीय कार्यालयमा सङ्कलन भएका छन्। त्यस्तै अहिलेसम्म चन्दा स्वरूप 44 लाख रुपियाँ सङ्कलन भएको छ। यो जोड जबरजस्ती गरेर होइन, हस्ताक्षर गर्नेहरूले सो इच्छाले दिनुभएको हो। उनले अरू पार्टीहरूले पनि विभिन्न स्वरूपमा चन्दा लिइरहेको बताएका छन्। आफूहरूले चन्दा लिएको विषयलाई विवादको विषय बनाउन खोजेको उल्लेख गर्दै उनले भने हामीले गर्दा नहुने तर अरूले गर्दा हुने भन्ने नहोला। रासोपाले आफूहरूको हस्ताक्षर अभियानलाई हतियार सङ्कलन गरिएको जस्तो गरी प्रचार गरिएको बताएको छ। हस्ताक्षर सङ्कलनको विषयलाई ठूलो रूपमा प्रचार गर्न आवश्यक नरहेको न्यौपानेले बताए। अदालतलाई प्रभावी पार्न खोजियो, विचाराधीन मुद्दामाथि किन हस्ताक्षर सङ्कलन गरेको भनेर प्रश्न उठाउनु भएको छ। खास गरी विपक्षी मोर्चामा रहेका दलहरूले। यसमा हामीले अदालतको आदेशमाथि कुनै प्रश्न गरेका छैनौँ। यदि अदालतको निर्णय स्वीकार नगरेको भए यति बेला रवि लामिछाने कारागारमा हुनुहुन्थ्यो, न्यौपानेले भनेका छन्। अदालतको निर्णयलाई कुनै रूपमा प्रभावित नगरेर हामीले नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ। रासोपाले कसैलाई देखाइदिउँ भनेर हस्ताक्षर सङ्कलन नगरेको उनको भनाइ छ। हस्ताक्षरलाई हतियार सङ्कलन गरे जस्तो कुप्रचार नगरियोस्, आम नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार होइन। यो भ्रमबाट मुक्त हुन ठूला दललाई चेतावनी दिएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने अहिले भैरवा कारागारमा छन्। उनी कारागारमा रहनुलाई उनको पार्टी रासोपाले भने सरकारले राजनीतिक प्रतिशोध साधेको रूपमा व्याख्या गर्ने गरेको छ। त्यही प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी राखेको रासोपाले बताउने गरेको छ। यसअघि गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर कारागारबाट लामिछानेले 20 पृष्ठ लामो एक अपिल जारी गरेका थिए। त्यही अपिल मार्फत उनले हस्ताक्षर अभियानको घोषणा गरेका थिए। त्यही घोषणा अनुरूप रासोपाले असार 9 गतेदेखि हस्ताक्षर अभियान जारी राखेको छ। हस्ताक्षर अभियानलाई कम्तीमा पनि 100 दिनसम्म पुर्याउने रासोपाको योजना रहेको छ। एकाएक मिलेर सरकार बनाउन थाले भने कस्तो हुन्छ? संसदीय प्रजातान्त्रिक शासन व्यवस्थामा विपरीत राजनीतिक सिद्धान्त बोकेका संसदका सबैभन्दा ठूला दलहरू मिलेर विशेष परिस्थितिमा सरकार बनाउनुलाई ग्रान्ड कोअलिसन अर्थात् महागठबन्धन भनिन्छ। नेपालमा अहिले त्यस्तै ग्रान्ड कोअलिसन अर्थात् महागठबन्धनले एक वर्ष पार गरेको छ। युद्ध वा आर्थिक मन्दी जस्ता राष्ट्रिय सङ्कटका बेला राष्ट्रिय एकता र स्थिरता अत्यन्तै महत्त्वपूर्ण हुने हुनाले यस्तो सरकार बनाउने प्रचलन विश्वका कतिपय देशमा छ। राजनीतिक विमतिभन्दा राष्ट्रिय एकता वा स्थायित्व देशका लागि आवश्यक परेका बेला सरकार चलाउन एउटै पार्टीसँग बहुमत भए ग्रान्ड कोअलिसन बन्ने गर्छ। उदाहरणका लागि बेलायतमा पहिलो र दोस्रो विश्वयुद्धका बेला यस्तो सरकार बनेको थियो। त्यस्तै कहिलेकाहीँ मूल र मध्य धारका दलहरूले चरम वाम वा दक्षिणपन्थी अतिवादी दलहरूलाई सरकारबाट बाहिर राख्न पनि ग्रान्ड कोअलिसन बनाउने गर्छन्। सन् 1945 देखि 1966 सम्म अस्ट्रियामा यस्तो भएको थियो। यस्तो अभ्यासलाई कर्नर सेनिटायर समेत भन्ने गरिन्छ। संसदमा कुनै पार्टीको बहुमत नभएको वा हङ्ग संसद भएको अवस्थामा कुनै एक ठूलो दलले साना दलहरूसँग मिलेर सरकार बनाउन सकेन भने प्रमुख दलहरूले सरकार बनाउने प्रचलन अन्य धेरै देशमा पनि चल्दै आएको छ। जर्मनीमा ग्रान्ड कोअलिसनको अभ्यास बाक्लै हुने गर्छ। उनीहरूले राजनीतिक स्थिरता र अतिवादी राजनीतिक दललाई सरकारमा आउन नदिने दुवै प्रायोजनका लागि यस्तो समीकरण बनाउने गर्छ। नेपालमा 2070 को संविधान सभाको निर्वाचनपछि संविधान बनाउने उद्देश्यका साथ दुई ठूला दलहरू काङ्ग्रेस एमाले मिलेर सरकार बनाएका थिए। उनीहरूको उद्देश्य संविधान बनाउनु मात्र थिएन। त्यति बेलासम्म उग्रता र नियमित राजनीतिक प्रक्रिया मध्ये कुन बाटो रोड्ने भनी अलमलमा परिरहेको माओवादीलाई सरकार बाहिर राख्नुपर्ने थियो। त्यस्तै 2047 को पहिलो जनआन्दोलन र 2062-63 को दोस्रो जनआन्दोलनपछि विशेष परिस्थितिमा सर्वदलीय प्रकृतिका सरकार बनेका थिए। तर गत सालको ठ्याक्कै यही बेला संसदका सबैभन्दा ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार ग्रान्ड सरकारको अलिसन बनाए। राजनीतिक स्थिरता र संविधान संशोधन र अर्थतन्त्रका समस्या समाधान जस्ता काम गर्ने भनेर त्यो कोअलिसनलाई पुष्टि गर्ने प्रयास उनीहरूले गरेका थिए। तर माओवादी र रासोपा जस्ता साना दललाई सरकार बाहिर राख्ने मनसाय अर्थात् कर्डन सेनिटायर यी दुई दलले राखेको स्पष्ट सङ्केत देखिएको छ। यो एक वर्षमा सरकार गठन र विघटनका परिदृश्य नदेखिएको र निकट भविष्यमा पनि त्यसको सम्भावना नदेखिएकाले राजनीतिक स्थिरतामा धेरै प्रश्न छैन। संविधान संशोधन र अर्थतन्त्रका समस्या समाधानको विषयलाई भने दुई दलीय गठबन्धनले आफ्नो प्राथमिकतामा राख्न छोडिसकेको प्रतीत हुन्छ। यो सरकारभन्दा अर्थतन्त्र 2 वर्षदेखि सुस्त बनिरहेको थियो। आन्तरिक माग कमजोर थियो। उद्योग व्यवसायको उत्पादन तथा बिक्रीमा निराश थियो। आन्तरिक र बाहिरी दुवै लगानी दुवैमा मन्दी थियो। सेयर र घर जग्गा कारोबारमा सुस्तता थियो। दशकौंदेखि आर्थिक सुधारको काम ठप्प बनेको थियो। त्यसभन्दा पनि थप सरकारको यो एक वर्षको अवधिमा मुलुक सम्पत्ति शुद्धिकरणको निगरानी गर्ने फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्यो। खास गरी सुशासन र वित्तीय अपराध सम्बन्धी कानुन कार्यान्वयनमा देखिएका समस्याका कारणै त्यस्तो भएको थियो, जसको सुधारमा यो सरकारको तदारुकता कमजोर देखियो। एफटीएफको ग्रे लिस्टमा बस्नका लागि कूटनीतिक सक्रियता उत्तिकै आवश्यक थियो। सन् 2012मा नेपाल कूटनीतिक सक्रियताकै कारण ब्ल्याक लिस्टमा बचेको थियो। यसपटक करिब 2/3 सरकारले त्यसको भ्याउ पाएन कि पाएर पनि गर्न सकेन भन्ने बुझ्न सकिएको छैन। काङ्ग्रेस एमाले सरकार बन्ने तय भएपछि नै बढ्न सुरु गरेको सेयर बजारबाट केही लगानीकर्ताले अल्पकालीन लाभ पनि उठाए, तर जब सरकार बन्यो तब त्यो उत्साह कायम रहेन। अर्कातिर सहकारी क्षेत्रका लाखौं जनताको 3 अर्बभन्दा धेरै बचत रकम फिर्ता हुन सकेको छैन। त्यो समस्या समाधानमा पनि सरकारको पहल अपूर्ण रहेको देखिएको छ। सरकारले अध्यादेश मार्फत सहकारी ऐनमा संशोधन गरी सहकारी नियमन प्राधिकरण गठन र अन्य केही कडा प्रावधान गरेको छ, तर त्यो भने लागू हुन सकिरहेको छैन। तर बचत डुबिसकेका बचतकर्ताको रकम फिर्ता गराउने मामलामा भने कुनै काम गर्न सकिरहेको छैन। विगतमा विष्णुप्रसाद पौडेल अर्थमन्त्री बन्ने र शेयर बजार बढ्ने बीच सकारात्मक सम्बन्ध रहँदै आएको थियो, तर यसपटक भने त्यस्तो भएन। बैंकमा लगानी योग्य रकम थुप्रिएर ब्याजदर सस्तो हुँदा पनि शेयर बजारमा उत्साहजनक वृद्धि भएन। यद्यपि यो सरकार गठन हुनु पूर्व 2100मा रहेको शेयर बजार अहिले 2725 बिन्दुमा पुगेको छ। अघिल्लो सरकारले ल्याएको बजेटको कार्यान्वयन गर्ने क्रममा पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा सरकारले उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 4 वर्ष कार्यकाल सकिनुभन्दा करिब 5 महिना अघि नै 12 चैत्रमा सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गर्यो। पदबाट हटेपछि लामो समय गोचुप रहेका कुलमान 18 असारमा 15 लाख हाराहारीमा नेपाली श्रमिकहरू कार्यरत रहेको खाडीको यात्रामा निस्किए। बहराइनबाट सुरु भएको उनको यात्रा संयुक्त अरब इमिरेट्स, ओमन र कतार पुगेर टुङ्गियो। यो 14 दिने यात्राका क्रममा कुलमानले खाडीमा रहेका नेपालीबाट नागरिक सम्मान मात्रै थापेनन्, श्रमिकको क्याम्पमै पुगेर नेपालीहरूसँग अनौपचारिक कुराकानी समेत गरे। उनी जहाँ जहाँ पुगे पनि नेपाली श्रमिकको एउटै प्रश्न थियो, तपाईँ कुन दलमा प्रवेश गर्दै हुनुहुन्छ कि आफ्नै नेतृत्वमा राजनीतिक पार्टी खोल्दै हुनुहुन्छ? 30,000 नेपाली श्रमिक कार्यरत बहराइनमा कुलमानले भव्य स्वागत मात्रै पाएनन्, त्यहाँ स्थित नेपालीहरूबाट नागरिक अभिनन्दन नै ग्रहण गरे। त्यही जोशमा उनले पहिलोपटक बहराइनबाट उज्यालो नेपाल अभियान सुरु गरेको घोषणा समेत गरे।
सबैजसो भेटघाटमा कुलमान घिसिङले तत्कालै राजनीतिक दल खोल्ने त बताएनन्, तर राजनीतिक दल खोलेर अगाडि बढ्नेतर्फ उन्मुख भएको स्पष्ट सङ्केत भने दिए। आफूप्रति प्रवासमा रहेका नेपाली श्रमिकको बुझाइ कस्तो छ भन्ने बुझ्न खाडी भ्रमणमा निस्केका कुलमान घिसिङ आफूप्रति श्रमिकको क्रेज देखिएर हौसिएका छन्। 14 दिने खाडी यात्राबाट सोमबार फर्केका कुलमानले कति छिटो राजनीतिमा होमिएलान् अनि उनको राजनीतिले धमिलिएको नेपाली राजनीतिमा कति उज्यालो छर्ला त्यो भने थाहा पाउन भने उनको राजनीतिक मुभ नै हेर्नुपर्ने हुन्छ। कुलमानको खाडी यात्रा र उनले चाल्न खोजेको अभियानबारे तयार पारेको एक कान्तिपुरले तयार पारेको यो रिपोर्ट हामी तपाईहरुमाझ जस्ताको तस्तै सार्वजनिक गरेका छौँ। कुलमान घिसिङले पार्टी खोल्दा ठिक होला अथवा कुनै पनि पार्टीमा जाँदा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर अगाडि बढ्दा राम्रो होला, तपाईको जिज्ञासा राख्न सक्नुहुन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य रेखा यादवले अदालतको आदेश विपरीत कार्य गरेको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई कारबाही गर्न माग गरेकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले काठमाडौँ महानगरपालिकाले अदालतको आदेश विपरीत कबाड व्यवसायीमाथि धरपकड गरेको भन्दै संलग्नमाथि कारबाही गर्न माग गरेका हुन्। जनता समाजवादी पार्टी नेपालकी सांसद यादवले अदालतको आदेश विपरीत कबाडी व्यवसायीहरूमाथि बालेन शाहबाट कायरतापूर्ण हमला भएको आरोप लगाइन्। रौतहटका राजाराम शाहले काठमाडौँ महानगरपालिका 4 मा सञ्चालन गरेको कबाडी पसलमा महानगरले डोजर लगाएर तोडफोड गरेको भन्दै अदालतको आदेश विपरीत कबाड व्यवसायमाथि गरिएको कारबाहीमा संलग्न दोषीमाथि कारबाही गर्न माग गरेकी हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कायरतापूर्ण व्यवहारको हाम्रो पार्टी घोर भर्सना गर्दछ। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकपछि अर्को विवादमा फस्दै गएका छन्। एउटा विवाद सल्टिँदा फेरि अर्को विवादमा फस्ने गरेका छन्, जसले गर्दा बालेन शाहलाई कायरताको संज्ञा दिएको छ। बजेट ल्याउन नसकेर आलोचना बनेका बालेन बजेट ल्याए लगत्तै फेरि अर्को कबाडी व्यवसायीहरूको व्यवसायलाई धुमिल पार्न र आफ्नो दम्ब देखाउन डोजर चलाएको र अरूको गरी खाने भाँडोमाथि लात मारेको भन्दै यतिखेर उनीमाथि अब धमाधम कबाडी व्यवसायीहरूले उजुरी दिन थालेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अधिकृत सरोज गुरागाई बीचको द्वन्द्वका कारण लामो समयसम्म बजेट ल्याउन सकिएन, तर बजेट समयमै ल्याउन नसके तापनि अन्तत सुनिता डंगोलको पहलमा बजेट त ल्याइयो, तर सरोज गुरागाईसँग उनले कुनै पनि संवाद नगरिकन बजेट ल्याए। सरोज गुरागाईलाई बाइपास गरेर बैठक बोलाउन चाहेका बालेनको सपना पुरा नभए तापनि अन्तत काठमाडौँ महानगरपालिकाले 25 अर्ब भन्दा बढीको बजेट ल्याएर छाड्यो र काठमाडौँ महानगरपालिका सबैभन्दा बढी बजेट ल्याउने महानगरपालिकाभित्र नि पर्छ। बालेन शाहको दम्ब नतोडिकन कबाडी व्यवसायीहरूले नछाड्ने चेतावनी दिएका छन्। के तपाईँ बालेन शाहको सपोर्टर हुनुहुन्छ? यदि सपोर्टर हुनुहुन्छ भने तल कमेन्ट बक्समा जय बालेन शाह लेख्नुहोस्।